Everyone, namaste. Welcome to my YouTube channel. This is me Sukmaya Sunari. सधैँ झैँ आज पनि म नयाँ भ्लग लिएर उपस्थित भइसकेकी छु। सबैजनालाई सबैभन्दा पहिला चाहिँ म ह्याप्पी न्यु इयर भन्न चाहन्छु। हामी चाहिँ आज नयाँ वर्षको उपलक्ष्यमा हाम्रो द्वारी गौडा आमा समूहको महिला दिदीबहिनीहरूले आज हामीले पिकनिक खाने प्लानिङ गरेका छौँ। अनि आज चाहिँ हामीले सबैजना मिलेर पिकनिक खानेछौँ। अनि पिकनिकमा हामीले के के बनाउँछौँ, के के गर्छौँ, म हजुरलाई सबै भिडियो देखाउने छु। आजको भिडियो यही पिकनिक रिलेटेड नै हुनेछ। यहाँ मेरो छोरोले फेरि बोलाएको बोलाइ बोलाएको रहेछ। वाउ, कस्तो राम्रो गराएको छोरोले। मेरो भिडियो अन्तिमसम्म हेरिदिनु होला र भिडियो हेरिसकेपछि लाइक, कमेन्ट अनि सब्सक्राइब गर्न पनि नभुल्नुहोला। आज हाम्रो न्यु इयर पिकनिक खाने हाम्रो यहाँको महिला समूहहरू। हाम्रो यहाँ चाहिँ हेलो झ्याबा, हजुरलाई झ्याबा यता हेर्नु न, हजुरलाई स्वागत छ मेरो आजको भ्लगमा। Happy new year. अनि यतातिर दिदीलाई पनि हेलो दिदी,
नमस्ते।
नमस्ते, स्वागत छ। आज चाहिँ हामीले के गर्ने ल भन्दा?
नयाँ वर्ष मनाउनु त होला नि।
नयाँ वर्ष मनाउने। यहाँ सबै सरसफाइ गरिसक्नुभयो दिदीहरूले, यहाँ आगो फुक्दै हुनुहुन्छ। अब हाम्रो यहाँ सामानहरू पनि सबै आइसक्यो, लगभग अलिअलि आइसक्यो।
ह्याप्पी न्यु इयर सुब्बायालाई भन्नै बिर्सिएछ।
अब ह्याप्पी न्यु इयर सबैजनालाई। अझ कति धेरैजना मान्छेहरू आउने हुनुहुन्छ।
सिन्ने र दिदी।
हाम्रो चाहिँ अब यहाँ आलु सुन्नलाई भाँडा के गर्नु भएको?
भिडियो भाइरल छ नि त।
ऊ त्यहाँ ऊ दाउरा, हामी चाहिँ दाउरा चाहिँ उठाउने, सबैले दाउरा उठाएर अनि त्यसपछि चाहिँ आगोमा पकाउने। गुनी दिदी आउनुभयो, ऊ त्यहाँ पनि दाउरा लिएर आउनु भएको छ। यहाँ चाहिँ अब सेलरोटी बनाउनलाई गुनी दिदीलाई ह्याप्पी न्यु इयर गुनी दिदी।
Same to you.
खाले सेलरोटी बनाउनलाई हामीले सुजी निकाल्छौँ। सुजी अनि सुजी
के हो यो?
यसमा चाहिँ हामीले उस पनि मिसाएको क्या चामलमा के गरे हिजो त दिदी
काउ मुदिला मुदिला हो, काउलो भन्छ।
काउलो मिसाएको चामलमा, त्यसो चाहिँ सेलरोटी मजाले हुन्छ। अनि फुल्लिन्छ होला, फुल्लिन्छ पनि होइन, सेलरोटी बनाउनु पनि सजिलो हुन्छ। हाम्रो मगरहरूको उस हेर्नुहोस् है, सेलरोटी कसरी बनाउँछ आज म पुरै देखाउँछु। हामीले यहाँ सुजी हाल्यौँ, अब पिसेको चामल, चामलमा चाहिँ उस पनि राखेको छ। अब
झिकेन नि।
ल, अब चाहिँ हामीले चामलमा अब यो चिनी राख्ने, म चिनी राख्छु। अब यहाँ हाम्रो आलु पाकिरहेको छ यहाँ। औ यहाँनिर भात पकाउनलाई। ल, हामीले चाहिँ यसमा एक एक माना घिउ राख्यौँ। घिउ राखेर अब चाहिँ हामी मिक्स गर्दैछौँ। अब त्यसपछि यो मिक्स गर्न सकेपछि हामीले यसमा तातो पानी राख्छौँ। अनि तातो पानी राखेर अलिक छिटो चाहिँ यो भिज्छ अनि सेलरोटी बनाउनलाई सजिलो हुन्छ। ल, अब त्यसपछि बटुक पनि बनाउने हो। बटुक बनाउनलाई त्यहाँ कुट्न जान रेडी हुँदै हुनुहुन्छ। को को हो? जाऊ नानी, यसो भिडियो आऊ, मोबाइल लिएर आऊ।
उहाँहरू चाहिँ बटुक कुट्न गएको है। बटुक कुट्न जानु लाग्नु भएको उहाँहरू सबैजना। उहाँहरू चाहिँ सबै बटुक कुट्न जानुभएको है, हेर्नु है। जानुभयो। बाई बाई गरिदिनु नि जाँदाखेरि, बाई बाई।
अब हामीले यसमा यो तातो पानी हो, बेसी जोसमा ग्याले तातो पानी छ। उन म्याक्ला चाहिँ यहाँ अब अचारको लागि काँक्रो मुला कट हुँदैछ, उहाँले लसुन छिल्दै हुनुहुन्छ। यहाँ चाहिँ अब पानी तातेन, त्यही भएर एकछिनलाई स्टप गरेको यो काम। Hello, happy new year Ujjwal दिदी। ल हजुर, के लिएर आउनुभयो? यो के हो?
भाले।
अहो, यो हजुरको कति किलो हो?
हजुर।
कति किलो हो भन्नु त?
7.5 किलो।
7.5 किलो। ल ल ल, यो कसले काट्ने हो?
अहिले आउनुहुन्छ काट्न।
हो र, ल ल। छान्ने। अँ, हाम्रो भेटा चाहिँ रेडी भइसक्यो। अब यतातिर आलु पाक्न लागिसकेको छ यहाँ सेलरोटी पकाउनलाई। यहाँ प्याज कटिङ आगो थोरै भएछ। यहाँ हाम्रो झ्यामाले चाहिँ खाना बनाउनु भएको छ, भात। सधैँ झ्यामाले बनाउने हो झ्यामा हाम्रो समाजहरू जहिले पनि। यतातिर पानी हालेको यहाँ तातो पानी।
तातो पानी हालेको छैन, अहिले पाक्नै लाग्छ हाल्ने।
हाम्रो डढीको भात।
स्याल हान्थ्यो माउहरूले।
उहाँहरूले नि उठायो क्या।
स्याजो डाना कुरी स्यासे स्यासेले स्याजो बेला मिल मिल।
ल नानीहरू पुरै मन्दिर गएर आयो नानीहरू। वा हजुर, नाको चाहिँ भाइरल आजको। हेलो मधु दिदी, हजुरलाई ह्याप्पी न्यु इयर, हजुरलाई स्वागत छ।
Same to you, thank you.
यहाँ झ्यामाले चाहिँ आएदेखि काम गरेको गरी हुनुहुन्छ। अङ्कल सेलरोटी बस्ने कोही मजा भ्याटल रेडी नाम काने। यो चाहिँ खसीको मासु है, सबै 4-8 ढानी खसीको मासु। यता सेलरोटी खसीको मासु हामीले चाहिँ 8 ढानी खसी, 8 ढानी भनेको 10 ढानी भनेको पाइएन। यहाँ सेलरोटी चाहिँ हुँदैछ। अँ पुगेन 10 ढानी भनेको। अब चाहिँ हामीले मासु काट्छौँ। मासु चाहिँ मैले काट्ने हो। कुर्सी जाउँ न र। ल हेर्नुहोस् है, यहाँ चाहिँ फर्स्ट हेर्नु यसरी घुमाउनुपर्छ, देख्नुभयो नि सेलरोटी कसरी पकाउने हो।
कति राम्रो भएको के, कति मजाले फुलेको।
घिउ काट्नु हाल्ने, घिउ कहाँ चल्छ आमा? घिउ हालेको यार हेर्नु त यस्तो राम्रो हुन्छ सेलरोटी। हेर्नुहोस् है साथीहरू, निसै सिकाले लडाक लुक्छन् हो क्याले निस खै दुई दुई दिन त। ल हेर्नुहोस् त, पहिलोचोटि हालेको सेल यस्तो राम्रो भएको भनेपछि अहिले कस्तो हाल्नुहुन्छ होला उहाँले सेलरोटी। ल हेर्नुहोस् है, यस्तो राम्रो।
दुईटाले गरम के नानी, यो त उस हुन्छ क्या।
यहाँ एउटा बनिसक्यो, यस्तो राम्रो।
माथि छिटो
निसानो त दिदी।
बढी सेमा माथि
अहिले पाक्यो मजाले। यहाँ हाम्रो दिदीले पकाउनु भएको सेलरोटी। ल हेर्नुहोस् है, दामी दामी छ। ल मजाको भएको क्या हाम्रो सेलरोटी, त्यस्तो मजाले फुल्लिएर। ल सिंहले ल अब यहाँ चाहिँ यो कुखुरालाई यस्तो तातो पानी हालेपछि आलुकै तातो पानी चाहिँ हालेको। यो हालेपछि चाहिँ इजाटिङकै बुढो इस्ताकनी न दि इसो वामे अनि इस्ताकनी बुढा डाके। झ्यामा चाहिँ अलराउन्डर काम। आलु चाहिँ मजाले पाकेको छ।
ल है, आलु झिक्दैछ, अब अचार बनाउने। यता कुखुरा, यता ऊ काट्दैछ, यता सेल पोल्दैछ सबैले। ल अब।
उता के अरे बटुक बनाउने हो के अरे?
बटुक कुट्न जानु भएको छ, अब अलिकछिनपछि ल्याउनुहुन्छ। यता भात पाकी भ्यायो।
यता गाडी हिँडेछ। ए रुखला यता अधरा लिएर आउनु भएको छ एउटा दाइले।
हाम्रो क्यामराम्यान यता हेर्नुहोस् है, दामी दामी सेलरोटी हुँदैछ। वाउ, हेलो दिदी, कस्तो भइरहेछ हजुर आजको सेलरोटी? हजुरलाई बस्ने कुरा भएन क्या, म बस्ने कुराको व्यवस्था। हाम्रो चाहिँ यहाँ धेरै महिला दिदीबहिनीहरू मात्रै छौँ, त्यही भएर सब काम हामी आफैले गर्छौँ। अन्त मुसी
गर्नु पर्यो, खानु पर्छ के अरे।
त्यही त,
गर्ने खाने नयाँ साल मनाउने।
उता झापा आउनु भएको छ मासु काटिदिनुलाई। अघि सबै भुट्ने भनेको के, त्यो भुटुवा भनेको त्यो उस होइन कि अन्डा भुटी होइन। अँ ओ झोल नहालेर अर्को भुटुवा। अब हाम्रो चाहिँ भात पाकिसक्यो। यस्तो मजाले घिउ हालेको जस्तो भए। यतातिर हेल्पर आउनुभएछ उहाँलाई। उहाँ चाहिँ उभिएरै उभिएरै हो कि नाको फेरि टोङ मजा अघि नै सेलरोटी ए 2 घन्टासम्म उभिएर सेलरोटी पकाउन सक्नुहुन्छ। उहाँलाई च्यालेन्ज गर्न कोही सक्नुहुन्छ? सेलरोटी चाहिँ यति बनिसक्यो हेर्नु, कस्तो राम्रो छ सेलरोटी। वाउ, हेर्नुहोस् त, हातले पनि यस्तो मजाले बनाउने। यो कुखुरालाई चाहिँ यसरी पोल्नुपर्छ, यस्तो बल्ल लोकलको टेस्ट आउँछ यसरी पोलिसकेपछि।
कहीँ यस्तो भरभरको मान्छे छेउमा बस्ने त सर्वप्रथम मारेको ठाउँमा मुछेर माखाले
ओहो निको आयो यो दुईजना। हेलो, कपाल कोरेर आएको भए हुन्थ्यो नि त, सानो कपाल।
साँझै दिउँसो त भएन गऱ्यो भने किन भएन भनेको त रहेछ, उता मिसन रहेछ भने कोरो भनेको उसलाई भयो। यो कुखुरा भयो, कुखुरा भयो, कुखुराको
यो कुखुराको मासु, सब कुखुराको मासु। यो मासु,
मासु खसीको।
यो मासु हुँदैछ।
के पकाइरहेको छौ?
म चाहिँ यहाँ कुखुराको मासु। अब यो मासु चाहिँ अब झोल हालेर यतातिर राम्रो पनि आएको छैन होला म त।
राम्रो आएको छ।
भित्र माकामाले यिनीहरूले पनि भ्याएको छैन। हाम्रो यता लोकल कुखुरा पनि मजाले यस्तो मजाले पकाएको छु मैले, फेरि राम्रो हुने गरी।
8 गते पञ्चमीमा गऱ्यो भने मान्छे
यतातिर हाम्रो बटुक पनि कुटेर आइसक्नु भएको छ यो बाराको लागि। यो सेलरोटी यति बनिसकेछ, अझ यता बन्दैछ सेलरोटी।
नयाँ जोड भयो यो। आज सङ्क्रान्ति।
यहाँ अचार रेडी हुँदैछ हाम्रो।
भयो।
हामी चाहिँ मासु खतरा उम्ले है हाम्रो मासु चाहिँ।
के भन्न के भाउजू?
बाराको कपडा बनाउने हो।
हेलो। अब यतातिर चाहिँ बटुक राख्ने। ल कल भाइ। ल ल कानी ल सेम हाट। अघि खात मलाई। चाहिँ चुल्हा चाहिँ माग्नु थाहा सकेन। ओहो, खतरा काका छ नाको चाहिँ। नाको चाहिँ काँचै जोडेर काका छ है, यसरी पनि खान सक्नुहुन्छ। ल, ओहो, मेरो जसो सेम हाट कानी। यतातिर।
त्यो हाल्छ होला।
हजुर। पानी। ल, पानी उठ्यो, उठ्यो, पछाडिको गिलास दियो त, त्यो पछाडिको सानाकै हो। कस्तो भएको छ भन्नु? यस्तो मजाले खानुपर्छ है खाना चाहिँ। खाना खाओ, ज्यान बनाओ। हिमा खानाको झोल चाहिँ आउनु झोल। म दिदी, झोला ल्याइदिउँ। ल, ठिक छ। हाम्रो चाहिँ यहाँ कति थियो अघि, भरि झोल थियो। सबैले खाँदा खाँदा अब यति छ, अझै यति धेरै झोल छ। कस्तो मिठो छ फेरि। यति मात्र होइन, सेलरोटी यति छ।
एकछिन है, 18 कुरा
नुहाउन बाँकी भएको चाहिँ नुहाउन जाने, अरू चाहिँ यता अलिअलि काम गर्दै गर्ने। म नुहाउनु छ, म नुहाउन गएँ ल साथीहरू सबैजना। तिमी के गर्नु भाइलाई जाने नुहाउने तिमी त। ल साथीहरू, हामी चाहिँ रेडी भएर आइसक्यौँ। दिदीको आउटफिट। आजको हाम्रो समूहको ड्रेस, लुङ्गी, यो टी सर्ट अनि यो सर्ट same same.
Same same, puppy same.
यो चाहिँ अप्सनल हो, यो चाहिँ अप्सनल, यो चाहिँ आफ्नो हो, नत्र हाम्रो समूहको चाहिँ यो ड्रेस है। आज म यस्तै छु। अब चाहिँ ह्याप्पी न्यु इयर बाबा। हजुर, कहाँ जान लाग्नुभयो भने त यो न्यु इयरको बेलामा? हजुरहरू? ल, जाल्पा हेरेर आउनु है। बाबा र भान्जा चाहिँ, मामा भान्जा चाहिँ आज जाल्पा जाँदै हुनुहुन्छ। कस्तो राम्रो आएको कि हजुर दुईजनालाई? ल, हामी चाहिँ पिकनिक खान गयौँ है। हाम्रो पिकनिक चाहिँ यता हो, हाम्रो घर यहाँ, हाम्रो समूहको मान्छेहरू सबै आउँदै हुनुहुन्छ। हामी चाहिँ गयौँ। म चाहिँ यसपालि चाहिँ सधैँ फर्स्ट, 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 फर्स्ट भइराखेको छु। त्यहाँनिर चाहिँ अझै पकाउँदै हुनुहुन्छ बिचरा। अब हामी गएर यसो हेल्प गर्छौँ। यतातिर खसीको मासु पाक्दैछ साथीहरू। अनि हाम्रो के अरे मुसी र झ्यामाले फेरि लुगा चेन्ज गर्नेछ। हामी त लुगा चेन्ज गरेर राम्री भएर आइसकेको। ल अब हजुरहरू जानुहोस्, मैले पकाइदिन्छु। हाम्रो झ्यामा पनि बस्नुभएको यतातिर हेल्प गर्नलाई। म चाहिँ मासु पकाउँछु। ल, ल, अब उहाँहरू जानुहुन्छ, म चाहिँ मसला टमाटर हालिदिन्छु। कुन पैसा बुढी टमाटर कुट्दा कान्छिन, बिकामा देखिन भने मजाले एकदम बसी बसी पानी सुकाउनु भयो, मजाले पाक्छ कि छाला पनि। खसीको छाला। खसीको हड्डी। ल, कस्तो मजाले हावा चलिरहेछ। आज चाहिँ त्यस्तो घाम पनि छैन। अनि त्यसपछि उस पनि छैन, ठिक छ। आजको मौसम हेर्न सक्नुहुन्छ, यता देखाउनुहोस् न आजको वेदर। यस्तो छ है साथीहरू, पानी पनि परेको छैन, घाम पनि लागेको छैन, चिसो चिसो, गर्मी गर्मी ठिकै ठिकै छ। जे होस्, वैशाखको 1 गते पनि हामीले चाहिँ यतिको चोलो चाहिँ लगाउनु पर्ने भएको कि यहाँ चाहिँ, यहाँनिर।
चाउल पनि लिनुपर्ने भयो। अब म चाहिँ मासु पकाउँछु है। हामीहरू चाहिँ म र मेरो जेठानी दिदी मात्र आएर बसेको थियौँ। फर्स्टमा उहाँ आउनुभयो, अरू आउनै छ अझैसम्म पनि, अझै आउनै छन्। हामी यहाँ पकाउँदैछौँ। कति बेला आउने बा, के ढिलो गरेको हो? के गरेर बसेछन् साथी मान्छेहरूले? हामी यति राम्री भएर हामी आइसक्यौँ। उता एकजना ल उहाँ आउनुभयो, उहाँलाई पनि स्वागत छ फोर्थ हुनुभएकोमा। हाम्रो समूहको अर्को मेम्बर नि आउनुभयो, अर्को दिदी। हामी बल्ल यति भएछौँ है साथीहरू। ल हजुरलाई स्वागत छ, ह्याप्पी न्यु इयर दिदी। Thank you and नयाँ वर्ष उपलक्ष्यमा जम्मैके पट्टको शुभकामनाले दिने। हाम्रो चाहिँ उहाँ पनि आइसक्नुभयो फिफ्थमा। हामी चाहिँ टिकटक लुङ्गी र टी सर्ट लगाएर हाम्रो झ्यामा चाहिँ सबै लास्टमा गएर आइसक्नुभयो। अरू आउने चाहिँ किन आउनु भएन झ्यामा हजुरको बुहारीहरू?
आउँदैछ।
के गरेर किन ढिलो भयो भन्नुहोस् त? हजुर भर्खर गएर आइसक्नुभयो।
केटाकेटीलाई निकालेर मैले त ढिलो भयो तिनीहरूलाई।
कति राम्रो आएको यता साइड हेर्नु, कस्तो राम्रो आयो हेर्नु त। ल हाम्रो चाहिँ अरू बाँकी मेरो दिदीबहिनीहरू आउनुभयो। ल छिटो आउनुहोस् न यतातिर, के हो यस्तो ढिलो गर्ने, के पारा हो यस्तो? कति बेला गएर हेलो हेर्नुहोस्, नानीहरू पनि क्युट क्युट लुङ्गी लगाएको छ। Hello welcome. Hello जेठानी देउरानी, किन ढिलो भयो? सँगसँगै गएर हामीलाई ढिलाउने के गरे? ए बा ल ल हेर्नु त कस्तो राम्रै भएर आउनु भएको छ। हेलो हेलो एभ्रिवान, हाम्रो सबैजना लगभग लगभग दिदीबहिनीहरू आइसक्नुभयो यहाँ चाहिँ। तर यहाँदेखि आउनै छ, यहाँ घरदेखि। अब को को आउनु बाँकी छ? दुईजना हाम्रो एब्सेन्ट छ। यो समूहहरूको फोटो खिच्ने कार्यक्रम भइरहेको छ। ल यता मासु हाम्रो पाकिसक्यो, खसीको मासु। यतातिर यता लगभग सबैजना आइसक्नुभयो, यता नाच्दैछन् हाम्रो समूहको मान्छेहरू। लगभग ओ कस्तो फोकस नगरेको र यस्तो। अब हामी चाहिँ यहाँ फोटोसुटहरू अलिअलि भिडियोहरू गराउँछौँ। हाम्रो यतातिर भिडियो गराउनलाई ल ग्रुपको फोटो खिच्ने। अब एउटा हामीले भिडियो पनि गराइसक्यौँ, अब एउटा चाहिँ हाम्रो ग्रुपको फोटो खिचिन्छ। ल यतातिर चाहिँ भिडियो यताउति हुँदैछ। ल हाम्रो भविष्यको हाम्रो डुवारी गौराको हिरोनीहरू लजाका लजाका हेर्नु, लुङ्गी लगाएर। Hello oh thank you so much. यहाँ चाहिँ हाम्रो भाग लगाउने कार्यक्रम हुँदैछ। अब यतातिर चाहिँ हाम्रो भाग लगाउने हो। ल कुरी कुरी भाग हाल काके।
भाग चाहिँ हिसाब।
ल हाम्रो चाहिँ 45 भाग हो। छ छवटा, ल छ छवटा।
होइन, त्यो गर्दै त रोटी पनि राखिहाल दिदी, काम भेट्ले।
सेलरोटी कति हो? सेलरोटी त तिनवटा पुग्छ कि?
माले मिनिस छैन नि पहिला।
मारे सोसम त ओल्ले सोसम त कानी सोसम कानी। मुसी नाको स्याकानी दे इसको एजातले के ङै त नाकै भिडियो खस्मे ल मान्छे नाकान लगाइ।
केही हुन्न के मसिनो कसो।
यतातिर भाग रेडी हुँदैछ। यतातिर मासु। हाम्रो भाग।
छिटो रिमले र ए छिटो रामले गर्मी।
अहो, यतातिर मासु। हजुर, अचार लेकै अब उन्क्याले भागमा काम अलिक काम ज्याक्टाका होला बाटा जुलामा। म चाहिँ अघि यहाँ हाम्रो भाग सेलरोटी यताउति नसकाएको लिएर गएको, अब फेरि नाच्न आएको यहाँ भाइहरू। Oh my God, यहाँ चाहिँ यतिको रमाइलो हुँदैछ। ल, आयो ल गाइजहरू।